हेर्नु जानुभएको थियो, कस्तो लाग्यो तपाईँलाई?
सोल्टिनीको सिरैमा चन्द्रमा, सोल्टिनीको सिरैमा चन्द्रमा भन्ने गीत गाउनु।
खै तिम्रो यो बालो? छोरी उठिछ अनि अहिले चाहिँ नानीलाई झोलुङ्गो लगाइदिएको छौँ।
कुराले गर्दा हामी माघे सङ्क्रान्ति मनाउने गर्दछौँ, मान्ने गर्दछौँ।
सो यता सेलरोटी, यता कुखुरा, के भन्नु नि। के अरे सङ्क्रान्ति त हामीलाई पो लागेको त।
ओइ लु।
माओवादीको पो छ त पुरै। अस्तिदेखि त्यो मैले एक दिन चुडेर खाएको थिएँ नि हो रुखमा, त्यही कुरा हो क्या, हामीले काटेर राखिदिएको थियौँ। हेर्नु न कस्तो मजाले पाकेको छ, भोलि त मजाले पाक्छ।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। अनि सबैजनालाई गुड मर्निङ, गुड मर्निङ। कति बज्यो अहिले? 11 पो बज्न आँटेछ। कति रुन्थ्यो हौ यो। अनि देख्न सक्नुहुन्छ आज चाहिँ म नुहाइ धुवाइ गरेर बसेको छु।
तरुनी भएको छु।
नुहाएर के भएको छ अरे आमा?
तरुनी भएको छु। बुढी भएको थिएँ, तरुनी भएँ भने।
नुहाएर बसेको छु अनि एकदम जिउ पनि हलुको भइरहेछ। 3-4-5 दिनमा नुहाउँदाखेरि होइन, अब चिसो छ नि त, जाडोको महिना दिने पछि नुहाउनु भएन, त्यही भएर 4-5 दिनमा नुहाएको। अनि यो रुको रुके गर्ने चाहिँ मेरो भदैनी नानी, यता हेर त, हाई भन, यस्तो यस्तो गर, यस्तो गर, यसो गर त, हात यसो गर त, गर त, नमस्ते गरिदेऊ छोरी।
नमस्ते गर।
अनि म चाहिँ भिडियो बनाउँदा बनाउँदै यता आएँ, किनकि छोरी उठिछ। अनि अहिले चाहिँ नानीलाई झोलुङ्गो लगाइदिएको छौँ। यसलाई यस्तो यस्तो गरेर बोका बोका गर्नुपर्छ क्या, अनि काखे बान्नु हुन्छ नि, झोलुङ्गो लगाइदियो भने सुत्छ नि त मजाले भनेर देख्न सक्नुहुन्छ झोलुङ्गो लगाइदिएछ। अनि यता मेरो आमा हुनुहुन्छ, आमा चाहिँ मलाई भेट्न आउनु भएको छ हिजो सुत्केरी खुवाउनुलाई, होइन आमा?
हो।
बोल्नु न, किन गमक्क पर्नुभयो? आया।
मेरो एउटा नातिनीलाई भेट्न आएको।
आउनु भएको छ हिजो, भाउजू अनि आमा आउनु भएको छ। दिपिसा चाहिँ घाँस काट्न गएकी छिन् बाख्रालाई, अनि अर्जुन र बुवा चाहिँ उहाँ बारीमा हुनुहुन्छ। अनि हाम्रो चाहिँ अहिले घरमा हामी मम्मी, म अनि आमाहरू छौँ, किनकि आमाहरू आउनुभएको छ नि त, अनि सुत्केरी खुवाउन आउनुभएको आमा। अनि साथीहरू आज त तिम्रो हिजो चाहिँ तपाईँहरूले भिडियो हेरिहाल्नु भयो होला, हिजो चाहिँ हाम्रो मम्मीको बर्थडे थियो, एकदम रमाइलो भयो। हामीले अब त्यस्तो स्पेसल त गर्न सकेनौँ, तर केक सेक लिएर काटेर मनायौँ घरको फ्यामिली मिलेर, एकदम रमाइलो भयो। धेरै खुसी लाग्छ नि त घरमा बर्थडे हुँदाखेरि होइन, केक खानु पाउँदाखेरि। अब त मैले पनि केक खानुहुन्छ, अनि त्यही भएर केक सेक खायौँ।
चाहिँ हामी अब माघे सङ्क्रान्तिको मेला घुम्न जान लागिरहेको छौँ। हाम्रो रूपेश भाइ आएको छ काठमाडौँबाट, अनि यता हिमाल सर हुनुहुन्छ, उहाँले चाहिँ बाइक चलाउनुहुन्छ। आज चाहिँ हामी पछाडि बस्ने हो, he serve अस भनेर क्या। आज रोडमा धमाका हुन्छ, धुलो उठ्छ पुरै। अनि
अगाडि गएन।
पर मगरको छोराहरू नभए पनि ड्रेस लगाएर म जस्तो बन्यो।
लु रोटै सके।
छप्री छप्री भनेर
ओइ मैले त भिडियो गरिरहेको होला, मेरो मोबाइलै अब ओइ मेरो म्याडमहरू देखाएर क्या। ओइ लु।
माओवादीको पो छ त पुरै। जस्तो लागिदिरहेको।
लु लु पोखराको लु फुटबल घारी त।
सो गाइज, आज चाहिँ हामी माघे सङ्क्रान्तिको प्रोग्राममा आएको छौँ। यतातिर चाहिँ प्रोग्राम हुँदै रहेछ, अनि केटाहरू चाहिँ अब यहाँ जाँदैछ, अनि आउँदैछ केटाहरू यताबाट। अब हामी प्रोग्राम हेर्छौँ एकछिन। माघे सङ्क्रान्तिको प्रोग्राम विशेष कार्यक्रम हुँदैछ। ए म मास्क लगाउनै बिर्सेँ त, मास्क त लाउनुपर्छ ल। म मास्क लगाएर भिडियो बनाउँछु ल आज लास्टसम्म। तर धुलो सुलो उठ्छ, अलिकति रुगा लागिरहेको छ, त्यही भएर हो। सो गाइज, अब चाहिँ हामी प्रोग्राम हेर्न जाँदैछौँ। फ्रेस भयो केटाहरू, अनि हामी मास्क लगाएर हिँडिरहेको छौँ भनेर फेरि अन्यथा नसोच्नु होला, लाज लाग्छ नि त हल्का हल्का। रुपेश, तिमीले मास्क नलिएको? नलिएको मास्क? भाइको लागि एउटा बुहारी खोजिदिन्छौँ आज हामी, मिलेसम्ममा मगर्नी पटाउने हामी भाइको लागि है कोसिस गर्छौँ।
लगायो भने म यतै हान्छु मान्छे।
यता मगर हो कि होइन, तर सबले मगर ड्रेस लगाइरहेको छ है अचम्म है। हामीले त लाउनै पाएन यार, थाहै भएन आज प्रोग्राम छ भने, अन्त किन्थेन हामी पनि।
धन्यवाद सागर आलेज्यूलाई। उहाँको अहिले हामीले वाचक यसो केही सुने मात्रै, उहाँको प्रतिभाहरू हामी फेरि अहिले कुराले गर्दा हामी माघे सङ्क्रान्ति मनाउने गर्दछौँ, मान्ने गर्दछौँ र यसलाई हर्षोल्लासका साथ मान्दछौँ।
सो गाइज हामी चाहिँ अब हामी यसलाई के भन्छ अरे, बोतल फ्लिपिङ च्यालेन्ज होइन, बोतल फ्लिपिङ गरिरहेको छौँ।
यस सङ्क्रान्तिको माध्यमबाट हामीले प्रयोग गर्ने खानपिनका कुराहरू, मगर संस्कारका कुराहरू, मगर संस्कृतिका कुराहरू, संस्कृतिसँग जोडिएका कुरा तपाईँका वेशभूषा हुन सक्छन्, तपाईँका खानपिन हुन सक्छ, तपाईँको रहनसहन हुन सक्छ, तपाईँको सभ्यतासँग जोडिएका कुराहरू, तपाईँको घर परिवारमा उठेदेखि बिहानदेखि साँझसम्मको एउटा दिनचर्या हुन सक्छ, सब हुन सक्छ।
ल ल ल ल ल ओए मेरो पालो खोइ, ओए ओडा त भाइले ओइ ल्याएर मेरो पालो। ल ल मेरो पालो है। ए ल भाइ ल, ओए मा होइन, ओए तँहरू पनि पल्ट न।
त्यसकारण यो सभ्यतालाई पनि जगेर्ना गर्ने पर्व हो। त्यसैले हामीले हाम्रो सभ्यतालाई एउटा विकास गरेर लानु छ।
अँ गर्छै गर्छ केटाहरूले।
हामीले सुशिक्षित एउटा समाज निर्माण गर्नु छ।
ए भाइ कहाँ हो घर तिमीहरूको? यो भाइले त मैले कहाँ गुर्दाम हो?
हामीले हाम्रो परिवारलाई एउटा राम्रो सभ्य समाजको निर्माणमा विकास गरेर जानु छ।
ए लु लु आना आना।
त्यसै।
हेलो साथीहरू, म चाहिँ तिल पनि सकिसक्यो भुटेर, अनि चिउरा पनि भुटेको, अनि चिप्सहरू फोपीहरू भुटेर राखिसक्यो। गर्मी भएको मलाई गर्मी गर्मी भयो। सेलरोटी पोल्न कन्ती लग्दैन बाहिर।
मैले दिउँसोदेखि एकैचोटि यतिखेर भिडियो बनाएको छु, किनकि अर्जुन आज घुम्न जानुभएको थियो उहाँ उर्बिन के अरे सारा ल्याएको थियो, सागर आले आउनुभएको रहेछ। अनि उहाँ चाहिँ हेर्नु जानुभएको थियो। कस्तो लाग्यो तपाईँलाई?
सोल्टिनीको सिरैमा चन्द्रमा,
खै दिनु यो बालो
सोल्टिनीको सिरैमा चन्द्रमा भन्ने गीत गाउनु मन
भन्ने गायक आउनु भएको रहेछ। अनि हामी सबैजना के के गरिरहेछौँ भन्नुहुन्छ भने यता हाम्रो मम्मी हुनुहुन्छ, मम्मी चाहिँ सेल पकाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
चर्को देखाएर हाम्रो मम्मीलाई आउँदैन।
सेल बनाउनु ए छोरालाई आउँछ एकचोटि दिन्न
अँ ए मलाई दिनुभयो भने त म त तपाईँभन्दा पर्फेक्ट बनाइदिन्छु।
लु, लास्टमा बनाउनु है त्यो एउटा।
ए मैले बनाएको गिलास खोइ, मैले बनाएको गिलास खोइ, खोइ दिएर ल्याउँ त।
ऊ यहाँ पछाडि जाऊ, यही गिलास एउटा आफ्नो बनाउनु भएको छ नि, जे कुरा नि गिलास चाहिन्छ। हेर्नु न मम्मी,
होइन म गिलास होइन अर्को गिलासले बनाउँछु।
मम्मी रोटी बनाउँदै हुनुहुन्छ।
मलाई एकचोटि बनाउनु दिनु ल।
अनि हाम्रो दिपिसा म्याम के गर्दै हुनुहुन्छ आज त? अब भोलि त हाम्रो स्पेसल दिन है दिपिसा, भोलि त यति स्पेसल दिन हो कि साथीहरू कुरा नगर्नु होला। अनि हामी चाहिँ आज अब भोलि त 1 गते हो नि त, माघ 1 गते, अनि सबै कुरा अहिले नै बनाएर राख्नुपर्छ। अनि देख्न सक्नुहुन्छ म चाहिँ नुहाइधुवाइ गरेर आज नुहाएको नि त मैले, नुहाइधुवाइ गरेर टक्क तेल सेल लगाइदिनु भयो भाउजूले। अनि अहिले त्यतिखेर भन्न पाइनँ, अहिले भन्दैछु साथीहरू। अनि हाम्रो दिपिसा म्याम के गर्नुहुन्छ देख्न सक्नुहुन्छ, दिपिसाले चाहिँ तिल भुटिसकेछिन्। यो के हो? चिउरा हो। अनि
उयो ओसिँदैन भनेर बाँधेर राखेको।
बाँधेर राखेकी छिन्, भुटेर सबै भुटेर गरेकी छिन्, किनकि अब म त आगोमा बस्न अलिक गाह्रै हुन्छ नि त। अनि सबै दिपिसाले गरेकी छिन्। अनि खै त हाम्रो ऊहरू फोपीहरू,
फोपीहरू मम्मीले राख्नु भएको कता हो,
फोपी माछाको अनि त्यो अर्को गोलो गोलो हुँदा त्यो चाहिँ हामीले तारेर मम्मीले लगेर राखिसक्नुभयो उता, किनकि सकिन्छ भन्दा नि यस्तो नि त, अब दिएपछि खानु मन लागेको लागेको गर्छ, अन्त भित्र राख्नु भोलि सँगै खाने भनेर।
सकिन्छ भने भोलि खाने भनेर साथीहरू। अनि म यहाँ भात पकाउँदैछु। मेरो चाहिँ लगभग आधी काम सकिसक्यो।
अब खाना बनाउनु पर्ने,
अब खाना बनाउने अनि अङ्कल आन्टीहरूलाई खुवाउने।
पाहुना आउनु भएको छ, हजुरआमा आउनु भएको छ होइन।
हजुरआमा आउनु भएको छ, अनि उता मम्मीले अनारसा बनाउनलाई भिजाएर राख्नु भएको क्यारे पिठो होइन, पिठो।
रोटी अनारसा
अनि मम्मीले बाहिर सेलरोटी पकाउँदै हुनुहुन्छ साथीहरू,
सेल पनि खाने भन न।
सेल पनि खाने।
अनि यो चाहिँ अनारसाको लागि मम्मीले रोटी भिजाउनु पिठो भिजाउनु भएको हो, किनकि हामी अनारसा पनि खाने साह्रो हुन्छ, मान्छे धेरै खानु हुँदैन होला।
अलिअलि
अनि यता हाम्रो माइली छेमा हुनुहुन्छ, माइली आन्टी हजुर भन्नु न।
हाई गर्दैछ मम्मी।
ए अनि यता मेरो हजुरआमा चाहिँ बोल्दै हुनुहुन्छ, भँदै नाति भँदैसँग।
सबै नानीसँग सबैसँग भेट गरेर गएको फेरि।
अनि यता बुवा चाहिँ कुखुरा बनाउँदै हुनुहुन्छ हाम्रो बुवा चाहिँ।
मुसार्नेको लागि
अङ्कल, यता हाम्रो साइला अङ्कल हुनुहुन्छ,
काका ससुरा भन न हौ।
अङ्कल भन्छ।
यता
अनि कस्तो मम्मी?
झर्र पार्दा पो ठिक होला जस्तो लाग्यो मलाई।
एकचोटि दोबारा चाहिँ यता सेलरोटी यता कुखुरा के भन्नु नि।
के अरे सङ्क्रान्ति त हामीलाई पो लागेको त, माघे सङ्क्रान्ति त बवाल लागिरहेछ नि हो हामीलाई त। तपाईँहरूलाई कतिको लागिरहेछ?
म पकाउँ मम्मी रोटी?
बिनाले बनाउँछिन है अब रोटी।
कमेन्टमा राम्रो बन्न लाग्यो।
होइन के भिडियो नगर्ने त्यो भनेको त भनेको।
अनि कस्तो सुसेलारी के अरे काम लाएर के गरेछन् त अरू चाहिँ? भाइ तिम्रो बुढीलाई अलिक केयर गर है भन्छन् कि भन्न होला।
उल्टै हामीलाई चाहिँ गाली गर्छन् होइन त्यो
राम्रो
बुवाले राम्रो गर्ने भएर बुवाको सिरानको त्यो अघि त्यो नि आँगना
खै डिउ सक्यो मम्मी? मम्मी डिउ सक्यो?
ल्याउनु भयो।
मैले त खाएकै छैन त नि।
त्यो गिलास चाहिँ के गरेस् त?
बिचरा साइली आन्टी नानी खेलाउनु बस्नु सुतिरहेको छ।
सो हाम्रो चाहिँ यहाँ रोटी पाक्दैछ।
कोपीको तरकारी पकाउनुहुन्छ?
आन्टीलाई आज सुति सुताउनु पर्छ अनि भरे 4 बजेपछि लु आन्टी।
यहाँनिर तिलको लड्डु बनाउन लागिरहेको छौँ। अनि हाम्रो भोलिको माघे सङ्क्रान्तिको लागि तरुल पनि पाकिसक्यो, बुवाले निकाल्दै हुनुहुन्छ।
जग त्यता
बवाल बवाल चिजहरू बनाउनु भएको छ नि त, सेलरोटी पनि बनाउनु भएको छ अनि लड्डुहरू।
होइन मोटा गफ ड्याममा छोपेर राख्नु।
काले भाइ what happened?
त्यो यता राख।
अनि हाम्रो सानो काका पनि लड्डु बनाउन आउनु भएको छ गोलबजारबाट।
हो,
स्पेसल मगाएको हामीले 150 रुपियाँ तिरेर।
लड्डु बनाउन, लड्डु बनाउनु।
सो हाम्रो यतातिर चाहिँ के भन्छ तरुल, अनि यहाँ चाहिँ मिठाई काट्दैछिन् नानीले, बुहारी नानीले। अब यो चाहिँ यहाँनिर पकाउनुपर्छ अनि पकाएपछि तिल हाल्नुपर्छ। तपाईँहरूलाई म कसरी बनाउने तरिका पनि देखाइदिन्छु ल, तर तपाईँहरूलाई थाहा छ होला। अनि यहाँनिर अब मिठाई हाल्नुपर्छ, अनि मिठो पाक्छ होइन। अनि मिठो पाएपछि तिल हाल्ने, तिल हालेर त्यसलाई मजाले घोल्ने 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 अनि टक्क गोलो बनाउने क्या।
देख्न सक्नुहुन्छ साथीहरू, तिल मम्मीले बनाउँदै हुनुहुन्छ।
तर एउटा लोड नानी
उसलाई ऊ भयो के भन्नुभयो बुवा?
लोड चाहिँ ल्याउँछ एउटा राल चाउन आँटो।
देख्न सक्नुहुन्छ हाम्रो बाजे दिदीहरू भन न बरु।
यो कुकुरहरू धेरै नजिक बस्यो।
बनाउनु पर्ने यहाँ पानी राख्नु यहाँ। लु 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 काका, यस्तो हो क्या, हेर्नु है। टक्कै आउँछ।
अनि यहाँ बुवाले देख्न सक्नुहुन्छ तरुल निकाल्दै हुनुहुन्छ।
हो।
ए बुवा, अनि तातो छ त, चम्ची ल्याइदिउँ?
डल्लो पार्नु न।
यो दिएको
अनि प्रसार आयो
उहीँ झर्दो रहेछ।
त्यसले झर्छ होला त।
कहाँ तातो हुन्छ? लु लु अलि फेरि बिग्रिन्छ।
अनि
के
यहाँ देखाउनु, यहाँ भिडियो।
चम्ची ल्याइदिउँ मम्मी, सजिलो हुन्छ। म चम्ची ल्याइदिन्छु। बुवाले चाहिँ तरुल निकाल्दै हुनुहुन्छ अनि एकदम रमाइलो भइरहेछ साथीहरू, सबै फ्यामिली बसेर होइन काम गर्नुको मजै बेग्लै हुन्छ। हाम्रो घरमा जे काम गर्दा पनि त्यस्तै हुन्छ, सबै फ्यामिली टक्क बस्यो अनि सघायो। लिनु बुवा, यसले सजिलो हुन्छ।
यसरी त लड्डु बनाउने भने तपाईँले थाहा छैन गोलबजारमा। भोलि खान त मिठो हुन्छ नि, अहिले बनाउनु चाहिँ चुरोट।
अनि हाम्रो दिपिसा म्याम
लु बनाउने।
गर्दै हुनुहुन्छ।
ए साइली काकी, साइली काकी,
Dipisa, how do you feel now?
धेरै राम्रो लाग्छ।
राम्रो लागिरह।
लड्डु बनाउनु आउने यहाँ।
साइली आन्टीमा म त बर्थडेको भ्लग हेर्छु भनेर भ्लग हेर्दै हुनुहुन्छ।
होइन, यहाँ सिक्नु पनि पर्यो नि। के आउँछ काकीलाई?
अनि आउनु पऱ्यो, खाना बनाएर खानिदिनु परेन।
लु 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 लु
खोइ त अङ्कल त कता जानुभयो त? तपाईँलाई त आउँदो रहेछ मजाले।
लु।
बनाऊ बनाऊ बनाऊ, तिमीहरू पनि बनाऊ सक्छन् ल, यो बल गर्नु पऱ्यो होइन।
आमामा लड्डु बनाउँदैछु म त। अनि हातमा देखाउ न अनि कला।
आफ्नो काम त ड्युटी सकिन आँट्यो मेरो अब
म तिनवटा बनाइसकेँ मैले, तिनवटा बनाएको देखाउ यहाँ।
अलिक छिटो भनिरहेछ नि, रड ल्याइदिएर पासो उनी
त्यो तिनवटा चाहिँ अर्जुनले पाउनु भयो हो,
तिमीलाई आउँछ?
मलाई आउँदैन।
कहिले बनाएको थियो तिमीले?
ए आन्टी सिक्नु आउनु है।
भोलि पर्सि लड्डु पसल खोल्नुहुन्छ नि त आन्टी, कस्तो हो? बनाउने मान्छे कम भयो, मम्मीले एकैचोटि धेरै भुट्नुभयो।
लु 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 उता गएर उ देखाएर लड्डु बनाउनु।
बनाउनु
बल्ल मैले जानेछु।
होइन चासियो
तिलको लड्डु, के को लड्डु रे?
अब चाहिँ बल्ल हुन थाल्यो नि।
मुरीको।
यति हुन्छ भनेर मैले बनाएको।
यत्रो लड्डु गरेर।
तिमी हामी यसरी भेट भएको दिन। सो गाइस, हाम्रो चाहिँ यहाँ मुरीको डल्ला पनि बनाइसक्यो, तिलको लड्डु पनि बनाइसक्यो। बवाल बवाल भएको छ। यो ठुल्ठुलो चाहिँ हाम्रो मम्मीले बनाउनु भएको। मम्मीको हात अलि, मम्मीको मन पनि ठुलो छ। हाम्रो मम्मी दानी, दानकुमारी हो नि हाम्रो मम्मीको अर्को नाम भन्छ। साँच्ची दानकुमारी भएको भए के हुन्थ्यो? यसलाई मैले यति धेरै खानेकुरा दिइसकेँ, अझै यो उजा पिठा खालाई चाहिँ भाइ। साइलो काकाले चाहिँ तर साह्रै गदिलो भने एक्सपर्ट मान्छे लिएर आएको। हेर, तपाईँलाई त अवार्डै दिनुपर्ने हो क्या खास। बुवाले फेरि उसमा कन्तीमै हात हाल्नु थाल्नु।
कन्तीमा हात हाल्नु थालेको भएन।
के जिलेबी पकाउने मान्छेलाई के भन्छन् र?
ए, के पो भन्छ हौ? किन?
साइलालाई त्यही भन्नु।
यति चाहिँ कान्छी बुहारीलाई भोलिलाई जलखाइ भने बोकिहाल्नु।
अँ।
यहाँ हाल्नु न, अलिक सेलाएपछि अनि हुन्छ, तातिएछ भने।
हुँदैन अब त्यो नभएको, त्यो त्यतिकै हो, अब हुँदै हुँदैन। सो हाम्रो चाहिँ यति धेरै तिलको लड्डुहरू मुरीको माघे सङ्क्रान्तिको लागि, अनि हामीले सेलरोटी पनि पोलेको छौँ। सेलरोटी चाहिँ राखिसक्यौँ। अनि अरू के अरे, अनार्सा बनाउनु बाँकी छ अरे। अनि अरू चाहिँ के भन्छ, तरुल पनि बनाएको छौँ हामीले। अनि भोलि चाहिँ हाम्रो भाइको बर्थडे पनि हो। बर्थडे पनि
3 गते भने होइन?
1 गते।
1 गते।
भोलि नै हो?
अँ। किन हाँस्नु भएको?
भोलि नै हो भन्नुहुन्छ एक।
होइन क्या?
भोलि नै हो भने कि बर्थडे?
बर्थडे 3 गते भने जस्तो लागेको थियो, अनि भोलि नै हो र भने क्या?
सङ्क्रान्तिको दिन हो।
सङ्क्रान्तिको दिन हो क्या? माघे
3 गते त कसको, तपाईँको भनाइन र?
मेरो त 23।
23 गते हो।
खोपी सोपी सबै उयो गरिसकेको।
खोपी पोलिसकेको? अँ मम्मी? खोइ त?
भोलि पो हो त अनि आज हो त।
भोलि चाहिँ हामीले के के बनाएको छौँ भनेर सब तपाईँहरूलाई रिभिल गरेर होइन, हामी भिडियोमा बसेर गम के गम खान्छौँ बिहान उठेर। बिहान उठेर पानी लिन जान्छौँ अनि पानी लिएर आएर खान्छौँ हामी चाहिँ।
भए हुन्छ, नभए हुँदैन, नभए।
सो गाइस, हाम्रो चाहिँ अब फाइनली हामीले भोलिको लागि खानुपर्ने सब सामानहरू बनाएर पुरै रेडी बनाइसक्यौँ होइन। अनि तपाईँहरूलाई म एउटा चिज देखाउँछु ल। हाम्रो घरमा चाहिँ केरा पनि पाकिरहेछ। अस्तिदेखि त्यो मैले एक दिन चुडेर खाएको थिएँ नि हो रुखमा, त्यही केरा हो क्या, हामीले काटेर राखिदिएको थियौँ। हेर्नु न कस्तो मजाले पाकेको छ। भोलि त मजाले पाक्छ। भनेपछि आधी त खाइसक्यौँ, यसरी छोपेर राखिदिनुपर्छ, मजाले पाक्दो रहेछ क्या। सो होइन, अनि अरू चाहिँ के भन्नु, अब हामी चाहिँ भोलि, अब आज चाहिँ माघे सङ्क्रान्ति थियो, एउटा प्रोग्राममा गएको थियौँ हामी, सागर आले आउनुभएको थियो। अनि एकछिन हेऱ्यौँ, त्यस्तो स्टार्ट गर्नु फेरि झगडा भएर, यस्तो झगडा भयो प्रोग्राममा त, ए कुटाम कुट भागम भाग भयो एकछिन त। सो अब चाहिँ अनि घर आएर हामीले यत्रो सामानहरू बनाइसक्यौँ। अनि तपाईँहरू सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। अनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस् होइन। अनि माघे सङ्क्रान्तिको भिडियो चाहिँ भोलि आउँछ। अनि भोलि चाहिँ फेरि हाम्रो भाइको बर्थडे पनि हो। अनि बर्थडे पनि हामी मनाउँछौँ भन्न चाहन्छु। अनि त्यसपछि चाहिँ thank you so much for watching यतिखेरसम्म। अनि see you again in next video. पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु।